अमेरिकाबाट फर्किन राधिका दासी सुटुक्क प्रकाश सुवेदी सोमा गएर अन्तर्वार्ता दिँदै आफूलाई चोख्याउन खोजेपछि आक्रोशित बनिन् वेदिका। बेदिका केसी भन्छिन्, राधिका दासीले अन्तर्वार्तामा सबै कुरा लुकाउनुभयो, वास्तविक कुरा फेस टु फेस टिभी लाइभमा बसेर टुङ्ग्याउन वेदिकाको चेतावनी। दर्शकबिन प्रकाश सुवेदी सो मार्फत बिग्रिएको राधिका दासी र बेदिका केसी बीचको सम्बन्ध थप जटिल मोडमा पुगेको छ। प्रकाश सुवेदी सोमा अन्तर्वार्ताका लागि पुगेकी वेदिका केसीले राधिका दासीले धर्मको नाममा अकुत सम्पत्ति आर्जन गरेको लगायतका विभिन्न आरोप लगाएपछि विवाद सतहमा आएको थियो। वेदिका केसीले आरोप लगाउँदा अमेरिकामा रहेकी राधिका दासी नेपाल आएर वेदिकासँग फेस टु फेस बसेर लाइभमा बहस गर्ने बताएकी थिइन्। तर 20 तारिक नेपाल आउने बताएकी राधिका दासी 17 तारिक सुटुक्क नेपाल आएर प्रकाश सुवेदी सोमा पुगेर अन्तर्वार्ता दिँदै आफूलाई चोख्याउन खोजेपछि वेदिका केसीले आपत्ति जनाएकी छन्। वेदिका केसीले राधिका दासीलाई चुनौती दिँदै टेलिभिजनमा एक्ला एक्लै बसेर होइन, दुईजना बसेर लाइभमा छलफल गरेर विवाद टुङ्गाउन आग्रह गरेकी छन्।
उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, उहाँको छोरा भन्दा 2 वर्षमा जेठ रहेछ र मम्मी नै भन्न चाहे। राधिका मम्मी, तपाईँले त्यत्रो सोमा गएर पनि झुट बोल्ने आँट आयो है, प्रमाण छ भने देखाउनु त भनेर तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भनेर तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकी छिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले, होइन? राधिका मम्मी, तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी।
प्रकाश सुवेदी सोमा राधिका दासीले दिएको अन्तर्वार्ता हेरिसकेकी वेदिका केसीले थप 2 दिन समय दिँदै लाइभमा बसेर विवाद टुङ्गाउन चेतावनी दिएकी छन्। साथै आज साँझसम्म फेस टु फेस अन्तर्वार्ताका लागि फिक्स नगरे अन्य प्रमाण पनि बजाउने चेतावनी दिएकी छन्। यसरी वेदिका केसीले राधिका दासी सुटुक्क नेपाल आएर आफ्नो बचाउका लागि प्रकाश सुवेदी सो कार्यक्रममा गएर घुमाउरो तरिकाले निर्दोष साबित गर्न खोजेको आरोप समेत लगाएकी छन्। यद्यपि उनले राधिका दासीको बारेमा अन्य थप प्रमाण समेत रहेकाले थप कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी दिएकी छन्। राधिका दासीले उक्त अन्तर्वार्तामा वेदिका केसीलाई आफ्नो छोरी सम्बोधन गर्दै बच्चा भएकाले अन्जानमा वेदिकाले विभिन्न आरोप लगाएको बताएकी छन्। साथै राधिका दासीले भनेकी छन्, उनी सानै छन्, सबै कुरा थाहा नहुन सक्छ, उनलाई कसैले परिचालन गरेको हो कि जस्तो लाग्छ, राधिका दासीले भनेकी छन्।